सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज म तपाईलाई माइक्रोसफ्ट इन्ट्युन एडमिन सेन्टरबाट इन युजरको डिभाइसमा कसरी वेब लिङ्कहरू राख्ने, विशेष गरेर विन्डो अपरेटिङ सिस्टम प्रयोग गरेका युजरको लागि कसरी चाहिँ हामीले वेब लिङ्कहरू राख्ने भनेर म तपाईलाई देखाउँछु है त। र त्यो वेब लिङ्क कस्तो हुन्छ म तपाईलाई देखाउँछु। जुन जस्तो मैले यहाँबाट स्टार्ट बटन प्रेस गरेँ भनिसकेपछि माथि एप भनेको छ, यसमा मैले क्लिक गर्छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले राखेको छु पहिला यो मेटाको छ आएको छ यसमा। त्यसै गरी तपाईको अरू पनि छ यसमा है त। अरू मैले थुप्रै राखेको छु। यहाँ मैले तत्काल लागि मेटाको देखाएँ, यसलाई चाहिँ रिफ्रेस गरिसकेपछि यो चाहिँ बदलिन्छ है त। र अर्को तपाईले यताबाट हेर्न सकियो र तपाईले एप स्टोर डाउनलोड गर्नुभएको छ, इन्स्टल गर्नुभएको छ भने त्यहाँबाट पनि देखिन्छ है। जस्तो तपाईले एप स्टोरको लागि सर्चमा एप स्टोर सर्च गर्नुहुन्छ अनि माइक्रोसफ्ट एप स्टोरबाट तपाईले तपाईको डेस्कटपमा इन्स्टल गर्नुपर्ने हुन्छ माइक्रोसफ्टको जुन कम्पनी पोर्टल, जसलाई मैले इन्स्टल गरिसकेको छु। माथिको सर्च बक्समा तपाईले कम्पनी पोर्टल भनेर खोज्नुभयो भनिसकेपछि यसलाई तपाईले यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ। यो लोड हुँदैछ है त। यहाँ आइसकेको छ, मैले इन्स्टल गरिसकेको छु। मैले यसलाई अब ओपन गर्छु है त। यसलाई मैले ओपन गर्छु। ओपन गर्नको लागि यहाँबाट ओपन गर्दा पनि हुन्छ र यहाँ माइक्रोसफ्ट पोर्टल मैले खोजेँ भने यहाँबाट पनि भेटिन्छ है त। तत्कालको लागि मैले यहाँबाट ओपन गरेँ र यसबाट हेर्दाखेरि हामीले यसलाई साइन इन भन्दैछ। पहिले नै राखेका, पहिले नै इन्स्टल भएका एप्लिकेसनहरू यहाँ देखाउँछ है त। त्यसको लागि यहाँ रिसेन्टली पब्लिस एपमा यो मोफाका पोर्टल अनि फेसबुकको एप्लिकेसन इन्स्टल भइसकेको छ र यसमा क्लिक गर्ने बित्तिकै हाम्रो यहाँ रिइन्स्टल भनेको छ। हामीले इन्स्टल गर्नै पर्दैन, आफै इन्स्टल हुन्छ यो चाहिँ। र हामीले अब यसरी नै कुनै एउटा साइटलाई मैले राख्दैछु है त। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि माइक्रोसफ्ट इन्ट्युनको एडमिन पोर्टलमा जान्छौँ अनि त्यसपछि एपमा क्लिक गर्छौँ अनि विन्डोमा क्लिक गर्छौँ। अहिले हामीले विन्डोको लागि राख्दैछौँ त्यसैले, अनि एडमा क्लिक गर्छौँ। त्यसपछि एप टाइपमा क्लिक गरेर यहाँबाट कसको लागि हो, कस्तो प्रकारको एप्लिकेसन हो त्यो हामीले छनौट गर्नुपर्ने हुन्छ। अहिलेको लागि हामीले विन्डो वेब लिङ्क है यसमा क्लिक गरौँ अनि यहाँबाट सिलेक्टमा क्लिक गरौँ। र अहिलेको लागि मैले तपाईँलाई एउटा स्याम्पलको लागि मैले मेरो आफ्नै साइट देखाइदिन्छु र यसलाई मैले लिङ्कलाई कपी गर्छु र यहाँ गएर यो एप युआरएलमा यहाँ पेस्ट गरिदिन्छु अनि माथि मैले दिनेश महतरा अनि यो show this feature app in the company portal भनेको छ। यो भनेको जुन यो कम्पनी पोर्टलको यो फिचर एपमा देखाउनको लागि हामीले यसलाई यस गर्नुपर्ने हुन्छ। र अब हामीले यो जुन लोगो राख्ने कुरा छ, लोगो राख्नको लागि पनि मैले यही लोगोलाई कपी गर्छु है त। सेभ इमेज गर्छु पहिला र लोगोमा मैले सेभ गरेँ है त। अब फेरि यहाँ गएर सिलेक्ट इमेज गर्छु र यहाँबाट डाउनलोडमा यसले देखाएन है त, किनकि यो एसभिजिए फर्मेटमा भयो। र अहिलेको लागि मैले यो पिएनजी फर्मेटमै ल यो फोटोलाई मैले राखेँ है त, अनि ओके गरेँ। र यहाँबाट यो क्याटेगोरी पनि छान्नु गर्दा राम्रो हुन्छ। जस्तो मैले यो अहिलेको लागि यो बिजनेसमा छान्नु गरेँ र यो पब्लिसरको नाम पनि मैले आफ्नै नाम दिएँ। अनि त्यसपछि तल आएर यसलाई नेक्स्टमा क्लिक गरेँ अनि असाइन गर्नको लागि अल डिभाइस गरेँ, अल युजर गरेँ र यति नै गरेर मैले यसलाई नेक्स्टमा क्लिक गरेँ है त। अनि मैले यसलाई क्रिएट गरेँ। सेभिङ एप्लिकेसन भनेको छ, एप्लिकेसन क्रिएटेड भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब हामीले हेरौँ, हाम्रो कम्पनी पोर्टल खोलौँ पहिला र यहाँबाट यसलाई सेटिङमा गएर यसलाई सिङ्क गरौँ। त्यसै गरी हामीले हाम्रो एकाउन्टबाट पनि सिङ्क गर्न सक्छौँ। जस्तो यहाँबाट गएर चेन्ज एकाउन्ट सेटिङमा गएर यहाँ एकाउन्ट आइदिन्छ। यो एकाउन्टको जुन एसेस वर्क अर स्कुल छ यसमा क्लिक गर्ने अनि हाम्रो जुन एकाउन्ट यो हो यसलाई इन्फोमा गएर इन्फोमा गइसकेपछि यसलाई सिङ्क गर्ने है त। यसरी सिङ्क गरिसकेपछि लास्टमा हामीले जो सेटिङ गरेका छौँ जुन इन्ट्युनको एडमिन पोर्टलबाट, त्यहाँ गरेका कुरा यहाँ चाहिँ आइदिन्छ है त। र हामीले यसमा हेर्दैछौँ कम्पनी पोर्टलमा आयो भने म तपाईँलाई देखाउँछु। कम्पनी पोर्टलमा मैले क्लिक गरेँ, होममा क्लिक गरेँ र यो चाहिँ यसमा आइदिन्छ है। यसरी नै यहाँ दिनेश महत्रा भनेर एप्लिकेसन आइदिन्छ र यसले तपाईँको 15 देखि 20 मिनट बढीमा लाग्न सक्छ र यो एप्लिकेसनको टाइप अनुसार यसले टाइम लिन सक्छ है। यसरी हामीले माइक्रोसफ्ट इन्ट्युन एडमिन पोर्टलबाट कुनै पनि डिभाइस, कुनै पनि इन डिभाइसमा यसरी नै वेब लिङ्कहरू इन्स्टल गर्न सक्छौँ। र यी वेब लिङ्कहरू हामीले यसमा क्लिक गर्ने बित्तिकै यो इन्स्टल नभएको भए इन्स्टल गर्नुपर्ने हुन्छ र ओपन गर्नको लागि हामीले ओपन इन ब्राउजर क्लिक गर्दाखेरि यो ब्राउजरमा यसरी नै ओपन हुन्छ। र कहिलेकाहीँ यो तपाईँको त्यो भइसकेपछि यहाँ पनि आउँछ है त, यो जुन एप्समा आउँछ यहाँ क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले जस्तो मैले मेटाको पहिला पनि देखाइसकेको छु। ल दिनेश महत्रा आइसकेको छ, हेर्नु त दिनेश महत्रा है त। यसमा क्लिक गर्ने बित्तिकै यो आइसक्यो, खुल्यो है त। स्टार्ट मेनुमा क्लिक गर्ने अनि यहाँबाट हेर्नु त यो अल एप्समा दिनेश महत्रा, मैले केही गर्नु परेन। अब सायद यसलाई चाहिँ अब यो कम्पनी पोर्टलमा पनि देखायो होला, हेर्छु मैले एपमा गएर। ल यसले देखाएको छैन, सायद यो आउँदै होला है त। र यसरी हामीले वेब लिङ्क चाहिँ इन्ड युजरको डिभाइसमा राख्न सक्छौँ है त। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया यहाँ प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।